कि हिजो मात्रै प्रचण्डले यो राजाको बारेमा एउटा टिप्पणी गर्नुभएको छ केपी सरले, त्यो बारेमा चाहिँ के बताइदिनु न तपाईँले।
प्रचण्डले होइन, केपीले। जस अब कतिचोटि बोलिरहने एउटै कुरा मात्रै होइन, मिडियामा आएर सधैँभरि नालायक नलायक भनेर चोर भन्ने आजको देखिहाल्नुभयो। आजको हामीलाई सुरु जब कि हामी नै राजसंस्था चाहिन्छ भनेर दिनदिनै सडकमा उत्रिने मान्छेलाई नै आज हामीले भेट्न नपाउने, यो अहिलेको नालायक सरकारले गर्दा नै यो प्रहरीहरू पनि नालायक भएको। आज त म प्रहरीलाई पनि भन्छु के, उसलाई मात्रै भन्दिनँ, केपी ओली चोर सधैँ भन्ने मात्रै होइन कि उसले के भन्ने, राज संस्थामा गएर ऊ राज संस्था फर्काउनु त अब सोच्दै नसोच्नु जनताहरूले रे, उसको च्यानमा गएर त्यसको हड्डीको मुराली फुके जस्तो फुक्नु भन्ने कुरा गरे। आज मात्रै मैले सुनेको, हजुरहरूले पनि सुन्नुभयो होला, मिडियामा सबैले सुन्नुभएको होला। त्यसरी खोक्ने ऊ नगरोस् न कि राज संस्था कसैले मारेर मारेको पनि होइन, मारिने पनि छैन। राज संस्था जागिसकेपछि अब पहिला मान्छे भेडा भयो होला नि, मान्छेले यो गर्दा यो हुन्छ होला भन्ने सोच गरेको होला होइन, तर अब चाहिँ जनताहरू चुप लाएर बस्दैनन्। त्यति नै हो मेरो भन्ने चाहिँ। अब कतिचोटि गाली गरौँ यो नालायक सरकारलाई, कतिचोटि गरौँ, जति गरे पनि मेरो चित्तै बुझ्दैन। अब यो नालायक सरकार चोरलाई म बोल्दा बोल्दा सकिसक्यो क्या मेरो, कति बोल्नु अब मैले।
अनि जस्तो अर्को जस्तो तपाईँहरू हुनुहुन्छ राजा फर्काउनुपर्छ भनेर लाग्नु भएको छ, राजा फर्काउनुपर्छ भनेर लाग्ने अन्य पनि धेरै संस्थाहरू हुनुहुन्छ, तपाईँहरू एकत्रित चाहिँ हुन किन सक्नुहुन्न के सबभन्दा?
हजुर होइन, जता जो जो जहाँ जहाँबाट लागे पनि पुग्ने त एकै ठाउँमा हो नि, लक्ष्य त एउटै हो नि, होइन र?
अलग अलग तरिकाले लाग्न र एक ढिक्का भएर लाग्न त त्यसले
होइन, अलग अलग तरिकाले होइन, त्यो समय आउँछ, एकैचोटि ह्वात्तै हुने कुरा त होइन नि, केही पनि समय आउला नि। त्यसको पनि त जहाँ जहाँबाट लाग्यो भने ऊ उहाँ एउटा पुजारीको हिसाबले आउनुभयो, कोही केसको हिसाबले आउनुभयो, तर पुग्ने त सबै एउटै ठाउँमा हो, लक्ष्य एउटै नै हो, ठोकिने हामी त्यही नै गएर हो। मैले भन्न खोजेको चाहिँ।
सबैभन्दा पहिलो कुरो त के भन्दाखेरि यो देशबाट राजा गएकै छैन, नगर्नु है, अब यो देशबाट राजा गएको छैन।
हजुर।
जुन अहिले हामीले थाहा पाएअनुसार, जानकारीमा आएअनुसार चाहिँ केपी ओली अस्ति सिङ्गापुरमा गएर औषधि उपचार गर्न गएको होइन। एक त हाम्रो यो नेपालीको सम्पत्ति सिध्याएर ऊ प्लेनमा गएर बारम्बार सिङ्गापुरमा गएर राजालाई भेट्न गएको। र यो मलाई जहाँसम्म लाग्छ यो केपी ओली सरकार भनाउँदा, यो प्रचण्ड भनाउँदा यिनीहरू जुन यो देशका बासाहरू नेपाललाई भित्रभित्र कुटी कुटी गरेर चप्पल लाउन नजाने अहिले करोडौँ अर्बौँका मालिक छन्। तिनीहरू अहिले महाराजलाई अब फेरि तपाईँ आउन लाग्यो, जनता जम्मै जागिसक्यो, फेरि तपाईँ राजा हुन्छ र भोलि हामीले खान नपाउला प्रभु भनेर खुट्टा ढोक्न गएका हुन्। ऊ बेला आजभन्दा 10 वर्ष अगाडि पनि माधव कुमार नेपाल सरकारलाई दाम चलाउन गएको थियो, सक्षम प्रधानमन्त्री भनेर गएको थियो। पछि उसले आएर यो आजभन्दा ठिक 10 वर्ष अगाडि उसले राजालाई नाकाबन्दी गर्थ्यो, घरबाट निस्किन नपाउने, कुमारी जात्रामा जान नपाउने उसले गर्यो। यो त के भन्दाखेरि यो काठमाडौँका बासिन्दाहरू सबैभन्दा मूर्ख, जे गरे पनि चुप लाएर बस्ने, जति गरे पनि चुप लाएर बस्ने। तर यो जति मूर्ख भए पनि यो मूर्ख र लाटोको एउटा बानी के नराम्रो छ भन्दाखेरि जब रिस उठ्छ, लाटो रिस उठ्छ, मूर्खलाई जब होस खुल्छ नि तब चाहिँ यो नेताहरू कहाँ पुग्छ यिनीहरूलाई पनि थाहा छैन। त्यसकारण यो हड्डी फुक्ने, शङ्ख फुक्ने, के के फुक्नु पर्ने हो होइन, यो नेता होइन, हामीले फुक्ने हो उनीहरूलाई। तिनीहरू त ल साँच्चै भन्दाखेरि हाम्रो देशमा राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसम्म मुटुै नभएको, क्यान्सर भएका उनीहरू मरेको लास हो एउटा, जुन कि मान्छेको मुटुको अपरेसन गरेपछि त्यो एउटा मरेको लास बराबर हुन्छ। लासले देश चलाइरहेको छ यो, किनभने लासले देश चलाइरहेको हुँदाखेरि यो देशको अहिले यो हविगत हुन पुगेको। त्यति मात्रै होइन, परापूर्व कालमै भनेको छ, भगवान्को पालादेखि हेर्नुहोस्, कोही बेला राक्षस बाहुन, कंस बाहुन, अहिले प्रचण्ड बाहुन, केपी ओली बाहुन, गिरिजा चोर बाहुन, होइन हो कि ल भन्नुहोस् त। यो देश परापूर्व कालमा पनि बाहुनले बिगारेको थियो, अहिले पनि बाहुनले बिगारिरहेको छ। बाहुन भनेर धेरै प्रकारका बाहुन हुन्छन्। यो तिन फुके बाहुन हो। तिन फुके भनेको पहिला गाउँबाट आउँछ, चप्पल लगाइकन आउँछ, काठमाडौँ सहर छिरेपछि पहिला आगो फुक्छ, त्यसो घरमा गएपछि श्राद्ध गर्दाखेरि शङ्ख फुक्छ, श्राद्ध गरेर सबै मान्छेलाई चिनेपछि कान फुक्छ। त्यो तिन फुके बाहुनमा चाहिँ सबैभन्दा ठुलो अन्तर्घात गर्ने यो देशको सबैभन्दा देशद्रोही भनेको गिरिजा प्रसाद कोइराला हो। त्यसले गर्दा यो देश धर्मनिरपेक्ष भएको हो। त्यसकारण अहिले पनि भगवान्ले नै यो श्राप दिइरहेको छ कि ऊ बेला पनि यो देशमा राक्षस भनेको बाहुन हुन्छ, यो घोर कलियुगमा पनि बाहुन हुन्छ। यो एउटा जात मात्रै देखाएको र बाहुन पनि कठा भन्ने बाहुनले राम्रो राम्रो शिक्षा टिक्षा दिन्छन्, कुरा गर्छन्, राम्रो राम्रो पाठ पढाउँछ। अहिले जुन यो नेता, जुन नेता भनाउँदा यो देश चलाउने बाहुनहरू चाहिँ देश बिगार्ने, अब चेलीबेटीलाई बलात्कार गराउने, खुल्लम खुल्ला मान्छे मर्न लगाउने, त्यो हो। त्यही भएर यो देशमा राजाको आवश्यकता परेको। म अहिले पनि फेरि पनि भन्छु कि यो देशमा राजा गएकै छैन र राजाले पनि भन्नुभएको छ म यो देश छोडेर जाँदिनँ। जब अब अहिले भने नि जब राजा सिङ्गापुर जान्छन्, ब्याङ्कक जान्छन्, उनीहरू पछि पछि किन लाग्ने? कुकुरको पुच्छर जस्तो लकड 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 चाहिँ राजाकै पछि हिँड्छ। अनि यहाँ आएर काठमाडौँमा आएर के भन्छ, त्यहाँ संसद भवनमा बस्छ, यो मरेको लास रे राज संस्था भनेको मचानमा हड्डी फुक्ने रे, अब राजाबारी भनेको राजा अब डाइनासोर भनेको के हो? डाइनासोर भनेको कहिले पनि लोप हुँदैन। जब त्यो जसले भन्यो नि डाइनासोर भनेर हामी राजाबाजीलाई, हामी डाइनासोर मात्रै होइन, हामी पऱ्यो भने त्यो डाइनासोरको पन्जाले पनि हानिन्छ, त्यो डाइनासोरको डाँटले पनि टोक्न सक्छौँ तिनीहरूको टाउको, काँक्रा कुकुरकै पारिदिन्छौँ हामीले। अब त्यो समय चाँडै आउँदैछ। र अझ पनि म तपाईँहरू मिडिया मार्फत के भन्न चाहन्छु भने यो देशमा राजा गएको छैन, यो देशमा राजा छ र यो राजा भनेकै यो देशको एउटा अस्तित्व हो। राजा भनेको यो देशको पहिचान हो। राजै नभएको कारणले गर्दाखेरि अहिले यो हामी यो अवस्थामा छौँ। तपाईँहरूले देखिराख्नु भएको छ कस्तो कस्तो यहाँ घटना भइरहेको छ। चेली बलात्कार दिनौँ भइरहेको छ। अहिले ऊ फलानाले फलाना मार्यो, ढिस्कानले कति अहिले मारेको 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 यो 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 भइरहेको यो राजा नभएर यो राजाले चाहिँ आफ्नो सत्ता नसम्हालेर हो। जुन दिन राजाले सत्ता सम्हाल्छ सबै यहाँ ठिक हुन्छ। र यो देशमा हाम्रो राजा वीरेन्द्रले चाहेको जस्तै यो नेपाल राष्ट्र एउटा शान्ति क्षेत्र देश घोषणा हुन्छ। हामीलाई त्यति मात्रै थाहा छ, अरू चाहिँ केही पनि थाहा भएन।
होइन, यो हिजो म एउटा कुरा राखेँ, नेपालको राजतन्त्र चाहिँ हामीले गर्दाखेरि सिद्ध्यायौँ अथवा हटायौँ भन्ने कुरा इनसाइड नेपालका लेखक अभय भूषणले चाहिँ जो भारतीय इन्टेलिजेन्स संस्था रका चाहिँ कन्ट्री डाइरेक्टर हुनुहुन्थ्यो, उनले सार्वजनिक गरिसक्नु भएको छ कि नेपालको राजतन्त्र कुन शक्तिले, अन्तर्राष्ट्रिय इन्डो पश्चिमाको कुन शक्तिले चाहिँ नेपालको राजतन्त्र चाहिँ हटाएको रहेछ भन्ने कुरा त त्यो इनसाइड नेपाल पढिसकेपछि स्पष्ट हुन्छ त। अब यहाँका यी दलाल नेताहरूले तिनीहरूकै हन्डी खाएर, तिनीहरूकै गुणगान गाएर यिनले हामीले राजा फाल्यौँ, राजतन्त्र मरेको चियानको हड्डी हो, त्यसको शङ्ख फुक्छौँ भन्नु कति जायज होला? नम्बर 1। नम्बर 2, तपाईँहरूलाई अझै पनि सहिष्णुता छ भने गल्ती स्वीकार्नुहोस्। एक दिन नेपाली जनताले यसो गर्नेछन् कि तपाईँहरूले यो देशमा चियान पनि पाउनुहुन्न। कुन चियानको कुरा गरे तपाईँहरूले? म स्पष्ट रूपमा भन्न चाहन्छु, नेपालमा अहिले देखिएको भ्रष्टाचार, महँगी, यो चाहिँ दुरावस्था हिजो थियो, यो सबै विदेशी डिजाइनमा भएको, नेपाल तहस नहस बनाउने खेलमा भएको रहेछ भन्ने त त्यो इनसाइड नेपाल भन्ने किताबको लेखले बाहिर आयो, सार्वजनिक आइसकेको छ। अझै पनि प्रचण्डजीहरू नागार्जुनबाट निकाल्ने कुरा गर्छन्, निकालेर हेर्नुहोस्। अझै पनि खड्गप्रसाद ओलीहरू जसले र सिआइएको डिजाइनमा नेपालको दरबार हत्याकाण्ड गराउनेदेखि लिएर यो तहसनहस गराउने खेलमा उनीहरू संलग्न भए, तिनीहरूको हिम्मत छ। अब नेपाली जनता त्यो देशभरिबाट हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ र यो पार्टीलाई अहिले यो गणतान्त्रिक व्यवस्थालाई भन्न चाहन्छौँ, हामी अहिलेसम्म त शान्तिपूर्ण तरिकाले तपाईँहरू सबलाई अपिल गर्दैछौँ कि हामीलाई यो चिज चाहियो भनेर। हामी गणतन्त्र मान्दैनौँ, सङ्घीयता मान्दैनौँ र धर्मनिरपेक्षता मान्दैनौँ। अहिलेसम्म हामीले अहिंसक रूपमा तपाईँहरूलाई भनिरहेको हो। होस गर्नुहोस्, हाम्रो हातमा दही जमाएर बस्या होइन, हामीले शान्तिको प्रार्थना गरे। जब अशान्ति आयो भने तपाईँहरूको हालत के होला त्यो तपाईँहरूले नै चाहिँ जान्नुहुनेछ। धन्यवाद।